एसआरएस टिभीमा आज हामी चर्चा गर्दैछौँ कलेज नदेखेका 10 ठुला कम्युनिस्ट नेताको विषयमा। नेपाली काङ्ग्रेस पार्टीमा औपचारिक रूपमा नपढेका नेता हम्मेसी भेटिन्नन्, तर कम्युनिस्ट पार्टी निहाल्ने हो भने शीर्ष नेताहरू नै अन्डर डिप्लोमा रहेका छन्। कतिपय नेताको शिक्षा एसएलसी वा सोभन्दा तल पनि रहेको पाइन्छ। आज हामी त्यस्ता 10 ठुला कम्युनिस्ट नेताहरूको प्रसङ्ग कोट्याउँदैछौँ जसले कलेज नै देखेनन्। सर्वप्रथम कुरा गरौँ केपी शर्मा ओलीको नामले परिचित नेता खड्ग प्रसाद ओलीको औपचारिक शिक्षाबाट। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक शिक्षा कति होला? यस विषयमा नेकपा भित्र नै विवाद छ। धेरैले उनले एसएलसी पास गरेको भन्छन् भने झन्डै उत्तिकै सङ्ख्याले 10 कक्षा मात्र पढेको दाबी गर्छन्। यसो हुनुको मूल कारण ओलीले सर्टिफिकेट सार्वजनिक नगर्नु हो। ओलीका कुनै बेलाका सहयात्री राधाकृष्ण मैनालीले लेखेको पुस्तक लुटिएको दुई थुङ्गा फुलमा भने एसएलसी पास भनेर सङ्केत गरिएको छ। सर्वमान्य कुरा चाहिँ के हो भने ओलीले कलेज चाहिँ पढेका छैनन्, तर भारत उत्तराखण्ड राज्यमा रहेको गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले ओलीलाई पीएचडीको मानार्थ उपाधि दिएको छ। भनिन्छ ओलीलाई 3वटा विश्वविद्यालयले मानार्थ पीएचडीको उपाधि दिएका छन्। त्यसमध्ये एउटा चाहिँ नक्कली रहेको प्रमाणित भइसकेको छ। अर्का नेताको चर्चा गरौँ, वामदेव गौतम। 3 पटक गृह तथा उपप्रधानमन्त्री भइसकेका नेकपा उपाध्यक्ष वामदेव गौतमको औपचारिक अध्ययनका सवालमा समेत विवाद छ। प्रधानमन्त्री ओलीलाई झैँ एक थरीले वामदेवलाई पनि अन्डर एसएलसी भन्छन् भने अर्का थरीले एसएलसी पास गरेको दाबी गर्छन्। तर उनले संसदमा व्यक्तिगत विवरण भर्दा भने एसएलसी लेख्ने गरेको उनी निकटका नेताहरूको दाबी छ। वामदेव 72 वर्षअघि प्युठान जिल्लामा जन्मेका हुन्। अर्का नेता विष्णु पौडेल। नेकपाका महासचिव तथा पूर्व मन्त्री विष्णु पौडेलले समेत औपचारिक शिक्षा लुकाउँदै आएका छन्, तर पौडेलले एसएलसी पास गरेको दाबी भने कसैले गरेका छैनन्। उनले 10 कक्षा मात्र पढेका छन्। नेकपाका अध्यक्ष केपी ओलीका प्रिय तर अर्का अध्यक्ष प्रचण्डको सिफारिसमा महासचिव बनेका पौडेल अध्ययनशील नेता हुन्। अर्का नेता प्रदीप ग्यावली। नेकपा स्थायी समिति सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावलीको औपचारिक शिक्षा 10 कक्षा मात्र हो भन्नेहरू पनि छन्, तर पारिवारिक स्रोतका अनुसार उनले एसएलसी पास गरेका छन्। केही पुस्तक लेखेर साहित्यकारका रूपमा समेत परिचय बनाएका ग्यावली यसअघि पनि मन्त्री बनेका थिए। उनी शालीन नेताको रूपमा स्थापित छन्। अब चर्चा गरौँ अमृत बोहराको। नेकपा भित्र असल कम्युनिस्ट नेताको परिचय बनाएका अमृत बोहराको औपचारिक शिक्षा 10 कक्षा मात्र हो। पार्टीको कार्यवाहक महासचिव रहिसकेका तथा हाल पार्टी अनुशासन कमिटीको संयोजक समेत रहेका बोहरा आफ्नो औपचारिक शिक्षा लुकाउँदैनन्। उनी सिन्धुपाल्चोकका नेता हुन्।
त्यस्तै अर्का नेता अमिक शेरचन। 2064 सालमा गिरिजाप्रसाद कोइराला सरकारका उपप्रधानमन्त्री अमिक शेरचन तात्कालीन माओवादीका वरिष्ठ नेता गनिन्थे। अमृत बोहरा जस्तै शालीन र असल कम्युनिस्ट नेताको परिचय बनाएका उनी 2076 कार्तिक 18 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त भएका हुन्। विक्रम सम्वत 2006 सालमा म्याग्दीको ओखरबोट खानीमा जन्मेका उनी माओवादीमा रहँदा अनुशासन कमिटीको संयोजक थिए। उनले एसएलसी पास नगरेको वा गरेकोमा समेत विवाद रहेको छ। अर्का नेता महेन्द्र बहादुर साई। पूर्व ऊर्जा मन्त्री महेन्द्र बहादुर साई कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री हुन्। उनी ड्यासिङ मुख्यमन्त्रीका रूपमा क्रियाशील छन्। कालीकोट जिल्लाको अति विकट गाउँ पचालझरना गाउँपालिकामा विक्रम सम्वत 2033 माघ 15मा जन्मेका मुख्यमन्त्री साईले एसएलसीसम्म उत्तीर्ण गरेका छन्। उनी पछिल्लो शेरबहादुर देउवा सरकारमा ऊर्जा मन्त्री थिए। यति बेला चर्चा गर्दैछौँ सत्यनारायण मण्डलको। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुन् सत्यनारायण मण्डल। पूर्व मन्त्री समेत रहेका मण्डल सप्तरीका नेता हुन्। उनको अर्को पद भनेको नेकपा प्रदेश नम्बर 2 संसदीय दलका नेता हुन्। एसएलसीसम्म अध्ययन गरेका मण्डललाई प्रदेश नम्बर 2 को वेटिङ चिफ मिनिस्टर समेत भन्ने गरिन्छ। त्यस्तै चर्चा गर्दैछौँ अष्टलक्ष्मी शाक्यको। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य हुन् अष्टलक्ष्मी शाक्य। पूर्व मन्त्री समेत रहेकी उनी तात्कालीन एमालेको उपाध्यक्ष समेत हुन्। भद्र, शालीन र पदलोलुपता नभएको नेताको परिचय बनाएकी शाक्यले पटक पटक मन्त्री पदको लागि आएको अफर लत्याएकी छिन्। 66 वर्षअघि काठमाडौँमा जन्मेकी उनी पनि प्रदेश नम्बर 3 को वेटिङ चिफ मिनिस्टर मानिन्छिन्। उनी नेता अमृत बोहराकी धर्मपत्नी हुन्। त्यस्तै अर्का नेता चक्रपाणी खनाल बलदेव। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य हुन् चक्रपाणी खनाल बलदेव। निवर्तमान कृषि मन्त्री समेत रहेका उनी माओवादी लडाकुको डेप्युटी कमान्डरका रूपमा समेत क्रियाशील थिए। उनको शिक्षा एसएलसीसम्म रहेको छ। माथि उल्लेखित 10 मात्र होइनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा 20% नेता एसएलसी सम्ममा सीमित छन्। पञ्चायती व्यवस्थामा बुर्जुवा शिक्षा बहिष्कार भन्दै औपचारिक शिक्षा नलिएका नेताहरू यही वृत्तमा पर्दछन्। तर उनीहरूको औपचारिक शिक्षा भने बेजोड हुने गरेको आम विश्लेषण रहेको छ। प्रधानमन्त्री ओली एसएलसी मात्र भए पनि जेलमा रहँदा आइएलाई ट्युसन पढाउँथे भनेर उनका सहकर्मीहरू नै बताउँछन्। औपचारिक शिक्षा नभएका अन्य नेताहरू पनि संसारभरिका ट्रेनिङ विषयमा आफ्नो धारणा राख्ने गर्छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली यसैको अब्बल उदाहरण हुन्।